तालिम प्राप्त जनशक्तिहरू कम्तीमा पनि 1 घन्टा पानी मुनि विभिन्न अभ्यासहरू गर्न सक्छ। पानीभित्र चाहिँ लगभग 70-80 फिट गहिराइमा गएर उनीहरूले काम गर्न सक्छ र यसको तालिमको अवधि लगभग 40 दिन छ। र अहिले यो विभिन्न तालिम पानीमा चाहिँ अभ्यास गर्ने सिलसिलामा हामी यहाँ सप्तकोशीमा चाहिँ हाम्रो 20 जना कर्मचारीहरूले चाहिँ तालिमको अभ्यास गरिरहनु भएको छ। यो सप्तकोशी पछाडि हामी हाम्रो कर्मचारीहरूलाई यो तालिमरत जनशक्तिहरूलाई हामीले फेवातालमा पनि पठाउँछौँ, त्रिशूलीमा पनि अभ्यास गराउँछौँ। यो तालिम सकिसके पछाडि हामीसँग लगभग 94 जना गोताखोर तालिम प्राप्त जनशक्ति हुन्छ र यी 94 जना मान्छेले चाहिँ नेपाल अधिराज्यभरि नै काम गर्छ। अझ यो सङ्ख्या बढाउनको लागि हामी प्रत्येक प्रदेश सरकारसँग समन्वय गरिरहेका छौँ। गण्डकी प्रदेश सरकारको सहयोगमा हामीले एउटा ब्याच निकालिसकेका छौँ र अहिले हामी यो कोशी प्रदेश सरकारको सहयोगमा चाहिँ अर्को एउटा ब्याच निकाल्दैछौँ र कम्तीमा पनि सबै प्रदेशमा 20-25 जनाको चाहिँ गोताखोरको चाहिँ तालिम प्राप्त जनशक्तिहरू हुन् र एउटा प्रदेशमा 20-25 जना तालिम प्राप्त गोताखोरहरू चाहिँ तैनाती हुन् भन्ने हिसाबले सशस्त्र प्रहरी बलले काम गरिरहेको छ।
नेपालखबर.com।